साइड बसेर चटपटे खाने हाम्रो सपना नि।
आज साकार भयो।
यदि हजुरहरू पनि पोखरा आउने सोचमा हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ नछुटाएर लास्टसम्म चाहिँ हेर्नुहोला।
हेर्नुहोला।
हाम्रो भिडियोको बेस्ट पार्ट चाहिँ के छ भने हामीले तपाईँहरूलाई चाहिँ प्राइस हामीले कति कति कहाँ कहाँ खर्च गऱ्यौँ भनेर चाहिँ भन्न सक्छौँ। अनि यसले गर्दा चाहिँ तपाईँहरूले एस्टिमेट गर्न सक्नुहुन्छ सबै कुराहरू, बजेटहरू। This video might be very useful to you, त्यही भएर
Useful. Don't forget to,
don't skip, हरेक कुरा हेर्नुहोस्।
yeah, don't skip and please do like, share and subscribe.
हस्, subscribe the channel.
And if you have any query, then you can comment us.
Okay. Hello guys, welcome back to the new video of Messy Life. धेरै दिनपछि म आएको छु
Finally, inner peace.
म यता दाङ छु घरतिर, अनि घरबाट म हिँड्न लाग्छु आज पोखरालाई घुम्न भनेर। यो पटक जाने भने चाहिँ सिला र म मात्रै छौँ। म चाहिँ ठ्याक्कै हिँड्न लाग्छु। 3:15 को गाडी थियो, अहिले चाहिँ कति भयो, 3:10 यहीँ भइसक्यो। अनि अब जान्छौँ हामी चाहिँ, नजिकै छ, 5-7 मिनटमा पुगिन्छ। अनि will keep you updating. म चाहिँ गाडीमा बसिसकेँ। सिला चाहिँ उता 49 चोकबाट चढ्छे, म यता तुलसीपुर बस पार्कबाट चढेँ। गाडी ठ्याक्कै हिँड्यो 3:30 बजे। यस्तो छ यो हाम्रो बस पार्क हो, Tulsipur bus park.
A few moments later.
कहाँ छौँ हामी?
Guys, अन्धकार छ कि म
ए अँ, सिला यो म 7 बजिसक्यो गाइस, 7 बजिसक्यो।
स्वागत छ हामीलाई।
गोरुसिंगे आइपुगेका छौँ।
गाई सिँगे कटेर गोरु सिँगे।
9 बज्न लाग्यो। हाम्रो भोजन चाहिँ यस्तो छ फेरि।
खाना खान भोजनालयबाट
हामी चाहिँ 6 बजेतिर आइपुग्यौँ पोखरा। ल ल ल,
कता हो?
बस भाइबाट फोटो खिच्यो।
हाम्रो भ्लग हो क्या दाइ?
अन्त भ्लगर हो नि त।
हजुर, अब उता जाँदै बाटो भ्लगर गरे हुन्छ। अब
दाइले हामीलाई 800मा लगिदिन लाग्नु भएको छ।
आजमा त जतिसुकै भ्लग गर, जतिसुकै हुँदै हिँड्नु यिनीहरू त म गर्दै गर्दिनँ।
यहाँ आउँदा बित्तिकै यहीँ दाइलाई कन्ट्याक्ट गर्नु ल।
भ्लगर मान्छेहरू हिँड्दै गयो नि भइहाल्यो।
यति धेरै जाडो नि रहन्छ है अझै।
ल हामी सरङकोट जानु लाग्यो है।
हिमाल हेर्दै हिमालको फेदा मुनि।
भर्खर सनराइज हुँदैछ गाइस त्यहाँ माथि। हामी चाहिँ बल्ल होटल खोज्न निस्किँदैछौँ।
अहिले चाहिँ हामी सारङकोट छौँ है।
कोट
सारङकोटको गजरङ्ग
हेर्न अनुहार भगवान् भमिट गरी गरी
हामी राति नाइट, राति चाहिँ हो, नाइट
राति नाइट
राति नाइटमा चढेर यस्तो अनुहार भएको छ है गाइजहरू, don't mind.
नडराउनु होला।
ओके।
यो चाहिँ हाम्रो रुम हो।
ल
यता डबल बेड छ एउटा सिङ्गल बेड। अनि यहाँबाट चाहिँ झ्यालबाट केबल कार देखिन्छ, अनि यस्तो सिनहरू देखिन्छ। अनि यो चाहिँ बाथरुम अट्याच छ।
के देखिन्छ?
अनि त्यसपछि यहाँ बाल्कोनी छ, बाल्कोनी यस्तो भ्यू देखिन्छ यहाँबाट चाहिँ। यतातिर हिमाल देखिन्छ। यो चाहिँ के अरे केबल कार स्टेसन हो। यस्तो छ रुम चाहिँ। अनि ऊ त्यहाँ माथि चाहिँ भ्यू पोइन्ट भयो। 1500 रुमको।
हामी आगे हल्ला
हामी चाहिँ रेडी भई रेडी रे, कस्तो रेडी बन्न आएको क्या मलाई। हामी चाहिँ फ्रेस भइसक्यौँ आएर, अब ब्रेकफास्ट खान लाग्यो।
रेडी त होइन, फ्रेस भयौँ, फ्रेस।
पछाडि हेरौँ न, पछाडि यस्तो छ हामी बसेको होटल चाहिँ।
हिमालको काखमा रेन्ट।
लज एन्ड रेस्टुरेन्ट रहेछ हामी बसेको चाहिँ, राम्रो छ, घर जस्तो हो। हामी नुहाइधुवाइ गरेर घाम ताप्न बसेको।
उठ्छु सारङकोट जान।
हामी मस्तले एक दिन चाहिँ सारङकोटमै बिताउँछौँ आज। भ्यू पोइन्ट अब खानासाना खाएर एकछिनमा जान्छौँ, सनसेट हेर्छौँ, भोलि बिहान सनराइज पनि हेर्छौँ।
अनि हामी कस्तो रमाउँछौँ, रमाइलो रमाइलो लाग्छ तिम्रै माया। यसो टिकटक
हामी ब्रेकफास्ट खान लागेको। आइन चिया खाऊँ यार पहिला, टी फर्स्ट प्रायोरिटी त यहाँ फर्स्टमा त टी हो के र। हामी प्याराग्लाइडिङ गर्न जान लागेको,
प्याराग्लाइडिङ गर्नुभएको
अलिकति हिँड्नुपर्ने रहेछ त्यहाँ माथि चाहिँ। यस्तो छ माहौल। हाम्रो टिम चाहिँ कता छ? यता छ हाम्रो टिम। हो त्यो रेड लगाएको हुनुहुन्छ क्या पाइलट नि, के के हो
सायद अहिलेसम्म केही थाहा छैन।
यस्तो छ माहौल यहाँबाट चाहिँ उडिसक्यो। 11 बजीदेखि सुरु हुने रहेछ, 11देखि 3। हाम्रो पालो कति बेला आउँछ थाहा छैन। हाम्रो दाइले चाहिँ एकछिन घुम्दै गर्नुहोस् भन्नुभयो क्या र, अनि माथि आएको हामी चाहिँ।
उड्यो लास्ट लास्ट
ल अर्को पनि उड्यो है,
उड्दैछ है, उड्दैछ है।
ल अर्को पनि टाइम लाग्नु हुन्छ त्यस्तो।
I just explain you a bit about the flight, what you can expect, and what additional things that you can do during the flight. So normally you guys book for normal flight. It means you'll be flying for 15 to 30 minutes. Okay. During the flight, we will fly from here with one pilot. Every one of you will have one pilot. We'll fly around. We'll take your pictures and video in the sky, and we'll land somewhere close to the lake or to this side, depending on the wind condition. The pilot will decide. But mostly we try to go over there. Good. Okay. Once we land, we will get together and we'll head back to the office. During the process, we'll also transfer your pictures and video to your phone. Okay, so contact your pilot if you want your pictures and video. Is that okay? Cool. So this is the normal flight. What you can expect. We also have some optional services. So if you want to fly longer, it's possible. It's possible to fly from 45 to 60 minutes. It means we can go more higher, you can see more views, and it's beautiful today, so it's worth it.
के हो त एक्स्ट्रा गर्ने
But that will cost you
Not extra,
हो?
5,000 extra Nepali.
only we are normal. We are happy with the normal service.
The pictures and video that we take from GoPros are for free. It's included in your package. But if you want to take a 360 camera with you, we have 360 camera too. The videos are going to be amazing. It's very beautiful. If you want this one, this will cost you 2,500 rupees. If you want, you can also choose this one, but we have only 4 available now. Okay, only 4 available.
Let's go.
Do you want 360 camera for our vlog?
No, no, no. No, I'm happy with the GoPro.
The pictures will be amazing.
I'm already amazing person, so I don't need 360 camera to look amazing.
And if
GoPro will be excellent for us.
Yes.
you can feel like you're doing a bungee and stuff, but that will cost you 2,000 extra. It all depends upon you. So you can think of it and you can let me know.
For bungee 2000 extra.
If not, we'll start to prepare and we'll go.
बुझिन, सुनेन के?
Any question? के छ?
No,
हजुर?
all clear.
आउटपुट एकदम ठिक छ। हजुर हजुर, सबैको हेर्दा ठिक छ, समस्या ठिक छ। केही question, any question?
No question. This is the process of choosing pilot.
Okay.
चिट्ठा।
Hope you will get the desired pilot.
ल जान्छु जा।
अब लास्टमा बचेको हाम्रो एउटा
मेरो लागि पनि तान्दे ल।
139 छ कसैसँग?
कसको 139? खै हामीलाई
हामीलाई खै दाइ।
हामी छुट्यौँ नि हौ।
सुज वेयर गर्ने।
We have these tickets. We don't know who the pilot is. हाम्रो 139 र 260 छ। हेरौँ। 5:30 भएको छ। अब माथि भ्यू पोइन्टमा सनसेट हेर्न जान्छौँ हामी चाहिँ यति खाएर। अघि दिउँसो हामी चाहिँ प्याराग्लाइडिङ गऱ्यौँ। हामी चाहिँ भ्यू पोइन्ट जानु लागेको अहिले। साँझको सनसेट हेर्न जाने भने भइसकेपछि बल्ल खाँदा खाँदै 1 घन्टा लाग्छ हामीलाई।
सनसेट भइसकेपछि जाँदैछौँ हामी। हिँड्न 1 घन्टा लाग्छ, अलिअलि भए पनि
यस्तो छ क्या अलिकति। अब आइहाल्यो 10-15 मिनट जति।
के जाडो होला नि, गर्मी हुँदैछ।
भर्याङ चढ्दा चढ्दा त गर्मी नै हुँदैछ। ल हामी आइपुग्यौँ अब।
Beautiful view is beautiful.
उता हेर हिमाल
Wow,
कस्तो राम्रो देखिँदैछ, कस्तो राम्रो चम्केर आहा। ओ my God, लास्टै ब्युटिफुल। कस्तो रेड रेड कस्तो दामी देखियो।
अगाडि आयो
भ्यू टावर छ ऊ त्यहाँ छ। हामी भोलि बिहान आउँछौँ सनराइज हेर्नु।
सनराइज हेर्ने, सनराइज। भोलि त हामी 4 बजे उठ्छौँ गाइज।
माथि
जाडोले पोखराको रमझम हेर्न
पोखरा सिटी, हाम्रो गणेशजी।
हेर त, रातिमा जागिरहेको Pokhara city, very beautiful, very beautiful. हाम्रो पुनम शर्मा भ्यूको मजा लिँदै। वाउ पुनम शर्मा, वाउ, कस्तो लाग्दैछ शर्माजी हजुरलाई?
रमाइलो लाग्दैछ।
यदि कोही पोखरा आउनु भएको छ भने प्लिज गाइजहरू के टाइम मिलाएर एक दिन बस्ने गरी चाहिँ आउनु होला सारङकोट, यही भन्न चाहन्छु।
हेर्न त्यहाँ हल्का हिमाल देखेको रातो रातो।
तपाईँहरूलाई चाहिँ पछुतो हुने छैन। हेर्नुहोस् त, वाउ।
ल गाइज, हामी चाहिँ अब फर्किन लागेको।
फर्किँदैछौँ।
दामी देखिँदो रहेछ, धन्न आइएछ साँझ। बिहान मात्रै आएको भए यत्रो कुरा मिस गर्ने रहेछौँ हामीले।
बाई।
साँझ पनि एकचोटि चाहिँ आउनु होला। भजन चलिरहेको अहिले चाहिँ। भगवान् रक्षा शिवलिङ्ग रहेछ कति ठुलो। अरे मामा
उता हेर।
यसरी पो हो त हामी
पुनम पहिला उठिदिएको पुनम।
प्राइभेसी हनन गर्दै
The next morning.
हामी चाहिँ हिजो साँझ आयौँ, आज चाहिँ बिहान सनराइज हेर्न आउने कुरा थियो।
अन्त साइन गरिसक्नु भएछ।
सनसाइन भइसकेछ, राइज भने त
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
सुतेर भगवान्। ओ यता एकचोटि घुमौँ भने। गणपति बप्पा मोरिया। यो चाहिँ यहाँ टावर चढ्नलाई, भ्यू टावर चढ्नलाई चाहिँ 30 रुपिसको टिकट काट्नु पर्ने रहेछ। अनि यहाँबाट हामी चाहिँ माथि टावरमा, माथिबाट झन् राम्रो देखिन्छ नि। आइज आइज। कस्तो रहेछ त?
दामी, ब्युटिफुल।
हामी चाहिँ तल झर्नु लाग्यो अब माथिबाट। गाइज हामी घुमिसक्यौँ सारङकोटको सिरेटोमा,
घुमेर अब सिरेटो देखाएन हो।
पछाडिको भ्यूमा। अब हामी एकछिन तल गएर एकछिन शान्त भएर बस्छौँ, मेडिटेट गर्छौँ हामी। सिक्का छैन हामीसँग, छैन, यहाँ यस्तो छ
डेभिड खालको यस्तै यस्तै खाले।
पञ्चमुखी गणेशजी।
जय गणेश जय गणेश।
हामी चेकआउट गर्दैछौँ अब। हामी बसेको चाहिँ यानबी लज एन्ड रेस्टुरेन्ट, ठ्याक्क यहाँ केबल कार स्टेसन त्यहीँनिर छ, त्यो भयो। अनि माथि जाने भ्यू पोइन्ट जाने पनि यहीँनिरबाट नजिकैबाट हो। अनि एकदम मिलाएर अफोर्डेबल छ बस्नलाई, वातावरण पनि पिसफुल, एकदमै आनन्दको। हामी आज अब लेक साइड जाँदैछौँ।
त्यो चाहिँ दाङमा मेरो साथी पनि हुनुहुन्छ कि एउटा, एक्ज्याक्ट ठाउँ चाहिँ थाहा छैन, नम्बर पनि छ, तर उहाँहरू आउनुभएको थियो, म चाहिँ गएको छैन कि।
ए
झार्ने जाने बेला झार्ने बिर्सियो।
यहीबाट जान्छ कि?
ऊ त्यहीँ माथि सिटाइ राखिदिनु दादा, हो त्यहीँ राखिदियो, अट्छन् बहिनीहरू त्यहीँ सानो सानो।
यहीँ मात्रै हो कि यहीँ जान्छ।
ल मजाले।
ल ल, bye bye
हामीले त तल्लो बाटो
bye bye Sarangkot,
जम्मै भेटिन्छन् जम्मै, सबले भन्छौ राम्री छौ अचम्मै, पुग्यो डरीले टेकेर।
बाई भन, By भन।
bye bye.
एउटा रथलाई दुई पाङ्रा चाहिन्न र राम्री मान्छे हेर्न नि पाइन्न र, हातमा रातो झोला, हातमा रातो झोला, यस्तै राम्री मान्छेको माया हो, एकदम राइट।
एकदम।
भन्छे कापल खाम भन्छे मनकी चरी के भन्छे माया लाउँ भन्छे आउन बसौँ खाउन कसम सँगै बसेर पिरती गाँसौँ तिमी नआए म आउला चोखो पिरती मलाउला।
कति राम्रो गाउनु रहेछ दाइ हजुरले त।
तनको कुरा र मनको कुरा कसलाई के थाहा हुन्छ र बा, होइन र बा?
त्यही त हो एकदम।
यस्तो मान्छेसित त दिनभरि गाडी यहीँ
के
सबै यो बाको आशीर्वाद मलाई सानोदेखि एउटा बाले पाल्नु भएको। भाग्यमानी रहेछ सिरकैको फल पनि फल्यो आफ्नै फुल पनि सानो सानो बाटाले दुईटा बाटा पाउने तिमी यति ठुली भयौ कहिले बुद्धि आउने कति बस्यौ माइतैमा कति बस्यौ माइतैमा दाइको छोरो खेलाउँदै जाला भैँस सेलाउँदै।
कलाकार बन्नुपर्ने मान्छे हुनुहुँदो रहेछ कि दाइ त।
के
यो त कलाकार हो। यो कृष्ण कँडेलसितै हिँड्न पर्छ।
तपाईँले आफ्नो प्रतिभा तपाईँले लुकाएर राख्नुभएको रहेछ दाइ।
गलत गलत पेसामा आउनुभएछ जस्तो।
होइन ठिक छ एकदम।
एकदम रमाइलो मान्छे।
हामी चाहिँ आइपुग्यौँ होटल नाइटिङ्गल अगाडि ठ्याक्कै स्ट्रिट नम्बर 5। उता हामीलाई सरङकोटको दाइले यहाँ रिकमेन्ड गर्नुभएको थियो, चिनेर फोन गरिदिनु भएको र यहाँ अब यहाँ चेक इन गर्छौँ हामी।
ल्याइदिन्छु, फोटै गरेर ल्याइदिन्छु।
हुन्छ, हस्, ल धेरै धेरै धन्यवाद। ल ल
10।
10।
हजुर, 10 हजुर।
यो चाहिँ रुम लिइसक्यौँ हामीले, एसी रुममा बसेछौँ। 2500 भन्नुहुन्थ्यो, डिस्काउन्ट हुन्छ उताबाट चिने भएर। यस्तो छ रुम चाहिँ, एउटा डबल बेड अनि एउटा सिङ्गल बेड हुँदो रहेछ। राम्रो छ, बाटो छेउ नै रहेछ अनि भाइब्स चाहिँ पुरा ग्रिनरी ग्रिनरी छ, होम इन्भाइरोमेन्ट जस्तो। अनि यो चाहिँ हाम्रो रुम हो, बाथरुम हो, राम्रो हो। गाइज बाई बाई। अहिलेलाई हामी चाहिँ अहिले पुम्दीकोट जान्छौँ। म फेरि ड्रेस चेन्ज गरेर, ड्रेस चेन्ज त गर्नै पर्यो त्यत्रो बोकेर ल्याएपछि।
यस्तो ठुलो हो नि तल सफा
ओ my God, हामी रेडी भइसक्यौँ है गाइजहरू। यस्तो देखिरहेको छु म चाहिँ, राम्रो देखेछ कि नै भन्नु त मलाई बच्चा जस्तो मानिन्छ यस्तो गर्दा, कपाल यस्तो यस्तो गराएर हिँड्दा।
कस्तो राम्रो देखिन्छ। गाइजहरूलाई सोधियोस्, मलाई सोधियोस्, मलाई पनि देखाइदिनु।
गाइजहरूलाई पनि सोधेँ त तँलाई पनि सोधेँ। ल शिला चाहिँ यस्तो ब्युटिफुल नारी
खै के कता देखाइस् त खै?
यी त वा कस्तो राम्रो। म ल हामी चाहिँ रेडी भएर पुम्दीकोट जाँदैछौँ।
Aesthetic with aesthetic aesthetic view.
हामी चाहिँ माथि थर्ड फ्लोरमा हो क्या हो। यस्तो छ यहाँको माहौल। राम्रो छ। 2500मा हामी पुम्दीकोट जान लाग्यौँ। 3 घन्टा चाहिँ कुर्नुहुन्छ अरे दाइ, त्यही भन्ने कुरा हो। 3 घन्टामा पुम्दीकोट त्यता त्यता के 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 छ त्यो चाहिँ घुमेर आउँछौँ अब हामी साँझ। ल गाइज, हामी चाहिँ पुम्दीकोट जान लाग्छौँ। अब साँझ आउँछौँ यता। हामी चाहिँ ट्याक्सी बुक गरेर जान लाग्यो। यहाँदेखि ठ्याक्क होटलदेखि हिँड्यौँ। पुम्दीकोट शान्ति स्तूपा अनि त्यहाँ के के छ त्यही हेरेर आउँछौँ। हामी चाहिँ पुम्दीकोट पुगिसक्यौँ। दाइ चाहिँ यहीँ स्टेसनमा हुन्छु भन्नुभयो। अनि यहाँ चाहिँ पार्किङ रहेछ। अनि माथि जाँदैछौँ। यस्तो घुमाउरो बाटो रहेछ, कस्तो भमिट आउला जस्तो भएर यहाँ चिसो खान
कस्तो भ्लग।
भन्न त पऱ्यो र म जस्ता को को छन् यहाँ, लास्टै घुमाउरो बाटो रहेछ। जहाँ जाँदा पनि यस्तै घुमाउरो बाटो क्या नि। वहाँ सराङकोटको बाटो पनि त्यस्तै।
अँ के पहाडको त भुइँको। ल हामी आइसक्यौँ गाइजहरू पुम्दीकोटको। हामी बाहिरी एन्ट्रान्समा छौँ। यो चाहिँ यहाँको माहौल and these are the persons. Wow, Punna बेबीले MLC के के खाँदै, चितौरा खाँदै। And please enjoy the view. Kailash पर्वतमा जस्तो फिल भयो।
गिफ्टै यस्तै यस्तै ल्याएर रहेछौँ यार हामी त।
तपाईँहरू पनि म्याम दर्शन पश्चात पारी पनि भिजिट गर्न सक्नुहुन्छ है। Sky walk, mirror house, mirror maze, lotus swing, हजुर ड्रिम सिटी राम्रो ठाउँ छ, अवश्य राम्रो लाग्नेछ तपाईँहरूलाई पनि।
ओ त्यो रहेछ नि त ड्रिम हो त केटी। Okay, thank you, thanks for your concern.
यस पवित्र भूमिमा रहेका शिलापत्रहरू स्थापित गर्न सक्नुहुने जानकारी गराउँदछु।
ल, finally we are here. Wow, beautiful fountain.
जसले जति दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, धर्म संस्कृति रचनार्थ भारत देशले भुलेश्वर महादेव मन्दिर सहभागी बन सकते हैं और अपना अपना परिवार का ध्यान सदा सदा के लिए इस पवित्र भूमि में स्थापित कर सकते हैं।
Okay, डमरू।
लोगों को
यो चाहिँ हाम्रो यहाँबाट यसरी यो फेवाताल देखिन्छ।
ऊ हामी ऊ त्यहाँ कहाँनिरबाट भने कहाँ छ मेरो
ऊ त्यहाँ भ्यू टावर, ओ यहीँ देखिरहनु भएको नि सिधा हो, त्यहाँबाट हामी यहाँ फेदमा झऱ्यौँ अहिले।
बिहान त्यहाँ थियौँ, अहिले यहाँ छौँ।
हामी त घुमन्ते हो, कहिले कहाँ कहिले कहाँ।
हिजो प्याराग्लाइडिङ गर्दै ऊ त्यहाँ थियौँ हामी।
हामी त त्यस्तो हो नि फेरि।
ल सबले हात जोडेको जोडै हुनुहुन्छ। हिँड्ने वातावरण छैन। यहाँ बन्दै रहेछ क्या, भित्र मूर्ति सुर्ती बन्दै रहेछ भित्र। हामी चाहिँ अब निस्किन लागेको हो। त्यहाँ ड्रिम सिटी छ, त्यहाँ जान्छौँ अब एकछिन। एकदम घाम छ, छिटो छिटो एकैछिन दर्शन गरेर फोटोसोटो खिचेर हिँडिहाल्यौँ हामी त।
हामीले त हामी बस्नै सकेनौँ।
यो चाहिँ 350 को टिकट रहेछ, यहाँबाट ल्यायौँ। यो 350 भित्र सबै कुराहरू पर्छ अरे भित्रको। ल अब हामी चाहिँ मिरर हाउसबाट स्टार्ट गर्छौँ।
ड्रेसहरू हुन्छ, यसको चाहिँ छुट्टै प्याकेज लिनुपर्ने हुन्छ।
आइ कस्तो भुइँमा पनि कस्तो डर लाग्दो छ त यहाँ त। आयो आयो फेरि। हामी चाहिँ मिरर हाउसमा छौँ है गाइजहरू।
ओके गाइस, लाइटले गर्दा गोरा राम्रो लाइन आइगयो।
एकदम ब्युटिफुल देखिने रहेछ लाइटको रिफ्लेक्सनले। हिँड्दै गयो यस्तो रहेछ यता चाहिँ भुलभुलैया जस्तो।
भूत
ओ my God, कता हो ठोक्केले चाहिँ केटी, कता जाने हो? तँ यता जा, म यता आउँछु है।
डर लाग्छ।
एउटै रहेछ के, यता पनि थियो, यता त ठोक्किन्छ क्या। ओ my God, आएको बाहिर चाँडै।
बाहिर आइगयो हे। अँ ऊ
ए एकैछिन चाहिँ रहेनछ है यो, के भन्छ यसलाई, भुलभुलैया जस्तो मिररको। एकैछिनमा सकिहाल्यो, बाहिर आइहाल्यो। यहाँ चाहिँ अम्ब्रेला हाउस रहेछ माथि। त्यो मिरर हाउसबाट निस्केपछि यस्तो हो। ल गाइज, यहाँ आइपुग्यौँ हामी चाहिँ यस्तो ठाउँमा। यहाँ एकछिन फोटो भिडियो खिच्छौँ। यही हो हजुर अम्ब्रेला हाउस। यस्तो हो यहाँ चाहिँ कमलवाला स्विङ हो। हामी यहाँबाट निस्किन्छौँ। यहाँबाट देखिने रहेछ पुम्दीकोटको स्ट्याचु, दामी देखिँदो रहेछ। यो चाहिँ प्यारासुट, त्यहाँ चाहिँ ग्लास। यो फोटो खिच्नेवाला यो पेरिसको आइफेल टावर पनि रहेछ। यहाँ चाहिँ यस्तो गाउनहरू रेन्टमा लिएर फोटो भिडियो गराउन पनि पाइन्छ।
उता हेर्न,
हामीले चाहिँ यो लिएनौँ, यो वाला प्याकेज चाहिँ।
दूरबिन पनि हेरौँ भनेर।
खै दुर्पिन ए माथि रहेछ।
ए भगवान्,
ओइ लड्ले फुट्यो यहाँ।
फुट्यो
अँ यी चर्का है।
या तोबी कस्तो डर लाग्दो रहेछ यार। भुइँमा हिँडे जस्तो भन्दैन क्या।
छि, मलाई त यहाँ भर्याङमा डर लाग्यो, कत्रा कत्रा ग्याप पनि भित्र खुट्टा गयो भने।
प्याराग्लाइडिङ भन्दा यो डर रहेछ। यो धेरै सेफ्टी पनि छैन जस्तो लागिरहेको कुन मलाई।
हामी मोटा मोटा छौँ के फेरि। यस्तो दृश्य देखिँदैछ क्या यहाँबाट त।
कस्तो बाम्मे छ, बाम्मे छ।
माम्मे दूरपिन छ, दुर्पिनलाई हेर सोल्टी ज्यू। यहाँ चाहिँ सोल्टिनीले हेर्न लागेछन्।
माइक्रोस्कोपमा स्लाइड खिचे जस्तै भयो।
के परेला बिर्स्यो क्या, यस्तो देख्नुभयो गाइस। ल खै ल, वाउ।
वा ब्युटिफुल।
त्यो स्विङहरू चाहिँ त्यहाँ छ, हामी चाहिँ जाँदैनौँ, अब फर्किन लाग्यौँ। हामीलाई उता स्तूपा पनि जान हो। दाइ उता कुरिरहनु भएको ट्याक्सीमा।
कस्तो बिचरा
अब स्तूपा गएर अनि लेक साइड झारिदिनु भन्छौँ, अनि सिधै लेक साइड जाने कुरो छ। उता नगएर, होटल नगएर के हुन्छ हेरौँ। यस्तो बाटो रहेछ कि स्तूपा जाने त फेरि अलिकति हिँड्न पर्ने रहेछ कि बाटोबाट। दाइ त्यहीँसम्म ट्याक्सी तल लैजानु भयो, तल झर्ने फेरि उता तलबाट रहेछ। जाने चाहिँ यस्तो रहेछ यार, डर लाग्दो। ल स्तूपा यही हो। यो चाहिँ शान्ति स्तूपा हो है, बोल्न पाइन्न क्या, बिस्तारै बोल्नुपर्छ, मार्छ। ल हामी चाहिँ निस्केको है गाइस, उता चाहिँ भिडियो गराउन पाइँदैन, हामी चाहिँ निस्क्यौँ।
निस्केको निस्केको निस्केको। Okay guys, see you at lake side.
दामी रहेछ कस्तो, एकदम Peaceful, एकदम मजा आउने रहेछ।
खुलै हो खुलै हो,
तर हामीलाई ढिलो भइसकेको थियो, धेरै बस्ने टाइम थिएन।
त्यही भएर
यस्तो रह्यो नि त। यो चाहिँ झर्ने बाटो हो, हामी झर्दैछौँ। हामी चाहिँ तल स्तूपाबाट तल झऱ्यौँ। तल झर्दाखेरि यहाँ इभा दिदीको होटल रहेछ। यहाँ त इभा गिरी दिदीको इभा खाजा घर, ठ्याक्क शान्ति स्तूपा तल पोखरामा। 5 बज्यो ठ्याक्क। हामी हामी अब लेक साइडमा जाने कुरो छ।
1:30 बजी हिँडेको।
1:30 बजी हिँडेको, 5 बजी आइपुग्यौँ। हाम्रो होटल चाहिँ यस्तो छ।
हेलो हेलो हेलो,
हामी चाहिँ यस्तो भएर निस्किन्ला, यसो लेक साइड जाऊँ। हामी नाइट वाकमा हिँडेका छौँ। यस्तो छ पोखराको भाइब्स, रमाइलो जताकतै झिलिमिली। यही हो रातिमा लेक साइड यस्तो छ यहाँ चाहिँ माहौल। अब भोलि बिहान आउँछौँ डुङ्गासुङ्गा चढ्न, मन्दिर जान चाहिँ।
यो बनाउने मान्छे खै खाने हो?
खाऊँ न त।
खाइदिउँ खाइदिउँ। कतिको भन्छ?
अबि कति
ला 70 रुपियाँको हजुर। ल बनाइदिनु एउटा मात्र। कुन चाहिँ बोटमा चढ्छस् भन्?
अहिले रोजेर जाने हो?
नाम देखेर जाने।
वा हामी चाहिँ दामी देखिरहेछौँ। टेस्टी चटपटे है यहाँको।
के त कति राम्रो बलेको क्या।
यहाँबाट पुम्दीकोट र शान्ति स्तूपा हेर्ने अरे है कुरा। यस्तो क्लियर देखाएको छ नि। वा
खानुहोस् कि गाइजहरूलाई पनि भोगाउनु भयो होला।
चटपटे, लेक साइड बसेर चटपटे खाने हाम्रो सपना नि हो।
आज साकार भएको छ।
सरकार पार्यौँ हामीले। कसैको चुरोट फुक्ने थियो अरे, लेक साइड बसेर चुरोट फुक्ने, कसैको बियर खान्थ्यो।
बियर खान्थ्यो अरे, हाम्रो चटपटे खान्थ्यो।
हाम्रो चाहिँ यसरी लेक साइडमा छेउमा बसेर खाली डुङ्गा हेर्दै चटपटे खाने सपना थियो।
मोती जस्ता टल्किएका ते सुन न, मोती जस्ता तिलपिल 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 टल्की के त फेवा तालका म कहाँ गएँ इन्भिजिबल।
हो खै हामी डर लाग्यो त देखि निस्क्यो
दामियन गिर
के होस् त यार, बल्ल देखि म त एकछिन डराएँ नि। गइगयो चन्द्रे त्यस्तो गर्ने इच्छा छ अरे, अब चाहिँ चटपटे खाने इच्छा पुरा भयो अरे। अब त्यसरी दुईजना आउने इच्छा छ अरे। आमामामा कसम लाग्यो सिधै तालमा यार। आइज हेलो गर्ल, गिर गिर
दामियन गिर गिरे गिर चाहिँ म त त्यो
भाइब्सै छुट्टै हो क्या, भाइब्स है भाइब्स।
कसले म त यस्तै आउँदा दाङमा पनि हुनु पर्यो क्या।
वाउ लाइभ म्युजिक
वाउ,
कस्तो मिठो गाउनु भएको को हुनुहुन्छ।
Wow,
आमा मामा
dedicated to those girl who are standing outside the भने नि हुन्थ्यो नि।
बसेर हेरिदिउँ न त एकछिन, ट्यालेन्टको कदर गरिदिन्छौँ क्या हामी फेरि।
ल ओके।
बेसी अनन्त हुन्न नि मान्छेको, यसरी खिचेपछि मार्न आउलान् के यार, मार्यो भने त बर्बाद छ नि। किन यस्तो आउँछ कि मेरो लाइट आयो भने हेर्न यस्तो।
मिरर होला कि यो पनि।
गाइज प्लिज मलाई यो सल्युसन दिनु त यसको, यस्तो लाइटमा यो तिरी र मिरी जाने हो केही खाने हो?
खाने हो, बस्ने ठाउँ नै छैन।
त्यो एउटा स्टिक केसैको खान्न है, चिकन खाँदै हिँडौँला कि बरु नबसेर।
100 रुपियाँको यहाँ भनौँ त
खाने के खाने?
100 रुपियाँको चिकन ग्राभिटी रे क्या। छाड्दै यस्ता हामी पोखराले हामीलाई चिन्न सकेन। हामी यस्तो एमएससी पास गरेर।
अनुहारमा
मेरो vibe check, vibe check, vibe check. हामी चाहिँ आएका छौँ साइडमा 100 रुपियाँको बार्बिक्यू खान। एक stick chicken barbecue only for 100 rupees.
यो केही गरेको थिएनौँ, सबले हेरेको थियो कि टुवा परेर साँच्ची भन्दा
सोध्न जाउँ कि सोध्न जाउँ है, दुई तिनचोटि सोध्न आउँछ फेरि।
भुइँसम्म रहेछ नि।
म हिँड्छु ल।
अलग है भाइ, अलग है। हाम्रो चाहिँ लेक साइड घुमाई, स्ट्रिट फुड खुवाई सबै सक्यो। हामी आफ्नै ठेगानमा अब जाँदैछौँ, होटल आइपुग्न लाग्यो हाम्रो चाहिँ।
क्यासिनो पास हेर्न झिलिमिली जिल्ला
हेलो दाई, झिलिमिली जिल्ला कति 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 दिन ए कति दिन छोएर होला भन्नु भएको थियो कि मैले, क्या दामी यार।
कति रुपियाँ मेल्ला।
ल गाइस बाटोमा यहाँ यस्तो पिङ रहेछ, अब हामी एकछिन पिङ खेलेर जान्छौँ।
सुत्ने पिङ खेलेर सुत्नुपर्छ भने हामीलाई डक्टर।
केटाकेटीको रहर त पुरा गर्नु पऱ्यो के र, कति वर्षको केटाकेटी फेरि। ए रोडमा यस्तो रहेछ कि हाम्रो ऊ त्यो स्ट्रिट नम्बर 5 त्यही उसबाट जाने हो भित्र। यति खेलेर जान्छौँ है गाइस।
हुन्छ सक्यो।
म फेरि अल्लाइदिउँ एकचोटि। हामी चाहिँ लेक साइडबाट घुमेर आइसक्यौँ, 9:30 भएको छ अहिले। अनि अब यहीँ केही खान्छौँ अनि रुममा जान्छौँ। होटल पाइसक्यौँ। हामीले चाहिँ एउटा हटपट अनि बनाना लस्सी मगाएको छौँ, खाएर अनि सुत्ने हो। क्या मजाको इन्भाइरोमेन्ट छ यस्तो छ।
सुत्ने हो नि, सुत्ने हो।
The next day.
Hello guys, आज चाहिँ थर्ड डे अनि लास्ट डे हाम्रो पोखरामा। आज साँझ नाइटको टिकट काटेको अनि हामी त्यहाँ बसेको होटलबाट, होटल नाइटिङ्गलबाट आज चेकआउट गरेर ब्याग चाहिँ राखेर आएछौँ।
Feeling sad, feeling sad.
अनि this is the bill, मिलाएर राम्रो हो। ए उल्टो मुखी देखाइदिन्छु है म गाइजहरू, यसरी त देखि यस्तो छ के त्यहाँको रेन्ट।
उल्टो मुखी, उल्टो मुखी, मुखी देखो उल्टो।
रेस्ट भनेको सबै एउटा हटपट अनि दुईवटा बनाना सेक र 2 प्लेट थकाली खाना, भेज सेट थकालीको, यतिको हो रेस्ट भनेको चाहिँ।
दुईजनाले
अनि
राम्रो छ होइन। सपिङ गर्दै पोखरामा एस्थेटिक।
हामी आइपुग्यौँ मन्दिर जाने भनेको। यस्तो छ माहौल यहाँ चाहिँ। यहाँ टिकट काट्नुपर्छ, यस्तो छ यहाँबाट टिकट लिने अनि उता लाइफ ज्याकेट लिने, घुम्नको लागि चाहिँ उता साइडमा रहेछ। 100 रुपियाँ रहेछ यो उसको मन्दिरमा जानलाई चाहिँ टिकटको प्राइस। सुरुवाल माथि छ। ल ल हिँडे।
ए भगवान्, यो के गरौँ के म यस्तो ल
गयो कि गएन?
ल छिटो यता हेर्नु सबैले। वाउ।
ल ल
लुगा चढी तल ल फेवा ताल्नु है। 1 2।
उही एक।
मन्दिर बन्दैछ। चटपटे खाँदै टाइम पास गर्दा हामी चाहिँ डेभिस फलसम्म हिँड्दै पुग्छौँ कि भनेर हिँडेका छौँ। एउटा कुरा चाहिँ पोखराको बारेमा के कति शान्त सफा के, सबसे सफा अहिलेसम्म घुमेको भरिमा सबसे सफा ठाउँ लाग्यो कि मलाई। यस्तो टुरिस्ट एरिया पनि कति सफा अनि शान्त के।
कतिवटा ठाउँ घुमिस् त?
धेरै ठाउँ घुमिसकेको छु नि त म, घुम छैन र त।
नै मेरो त फर्स्ट टाइम हो यहाँ घरबाट निस्केकै पहिलोचोटि हो।
तर हामी जति जति ठाउँ घुमेका छौँ त्यति ठाउँहरूमा भन्न खोजेको सफाको एकदम शान्त, जहाँ पनि बस्ने एरिया।
यस
चटपटे चाहिँ मिठो पाउँदो रहेछ कि जहाँ खाए पनि।
जहाँ पनि। ल दङ्गालीहरू सबैले चटपटेको मसला चाहिँ यहाँ आएर लिनु होला, पोखरा आएर।
चटपटे लभरहरू हाजिर।
श्री केदारेश्वर महादेव मन्दिर भनेको
त्यो के उहाँ मन्दिरमा चराले यो गुप्तेश्वर महादेव यता हो क्या डेभिस फल।
कुनै ए कहाँ हो कि कता हो र?
हामी चाहिँ गाडीमा आयौँ अहिले चाहिँ लोकल गाडीमा, एकैछिनमा आइहाल्यो लोकलमा। 25 रुपियाँ लियो एकजनाको भाडा। अब यहीँनिर ठ्याक्कै झार्दै
ए पहिला मैले यहीलाई झुक्काएर उता भनेर
ए त्यस्तो रहेछ।
पल्लो बेटा।
नेपाली सिटिजनको 50 रुपियाँ रहेछ, नेपाली स्टुडेन्टको 30 रुपियाँ, 50 रुपिजको रहेछ डेभिस फलको टिकट चाहिँ।
पहिला त कति पानी हुन्थ्यो यार, अहिले त छैन।
किधर है भन्ने भइसक्यो त। कहाँ छ कहाँ छ हौ? पाताले छाङ्गो यही हो गाइस, यही हो, यस्तो छ। यो होला।
यसको लागि चाहिँ खाली छ, फर्म भर्नु होला।
वा, यहाँ चाहिँ भ्याकेन्सी ओपन रहेछ। ब्युटिफुल। वा, ठ्याक्कै मिल्यो त। डेभिस फलमा चाहिँ हेर्ने कुराहरू यति नै हो, खासै केही पनि छैन।
चाहन्छु।
हामी चाहिँ बाहिर निस्किसक्यौँ, हामी चाहिँ ब्याक टु होटल आइसक्यौँ।
खै पैसाको सिक्का
अब ब्याग लिएर बस पार्क जान्छौँ। हामी डेभिस फल घुम्यौँ अनि त्यहाँबाट लोकल गाडीमा आयौँ। लोकल गाडी चाहिँ बिरौटासम्म एउटा, अनि त्यहाँबाट फेरि यहाँ स्ट्रिट 5सम्म। के खाने हो
कस्तोमा आइपुग्यो
गाइज? यो बस पार्क हो है पोखराको।
हेर्नु,
राम्रो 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 हेर्दा हेर्दै अब लास्टमा बस पार्क यस्तो हो फेरि दसैँ।
कस्तो आकाशमा वात्तै जमिनमा झार्दै के
हामी त एकछिन जसङ्ग पऱ्यौँ के, कहाँ ल्यायो भनेर डराएर।
झार्नु। हामी त आज त हाम्रो किडनी त हामी त आज त हाम्रो किडनी त लग्ने भयो भनेको थियौँ।
This is real us.
अघि नै हामी नक्कल थियौँ, नक्कले अघि नक्कल थियो, सक्क लाग्यो
नक्कल थियो अघि, अहिले सक्का।
ये जैसे पता ही नहीं था हमें।
सक्क लाग्यो।
ल त गाइजहरू, अब यो भिडियोलाई अन्त्य गर्ने बेला भइसक्यो। अन्टिल नेक्स्ट टाइम
2 दिन 3 दिन भनौँ, 3 दिन 2 रात पश्चात आज हाम्रो चाहिँ भिडियो अब हामीले चाहिँ अन्त्य गर्दा, अन्त्य भन्दा पनि पोखराको ट्रिप चाहिँ यहीँनिर अन्त्य गरौँ। हामी चाहिँ अहिले पोखरा पृथ्वी चोक भन्छ यहाँ त होइन, यता बस पार्कमा छौँ।
बस पार्कमा छौँ अब यहाँबाट।
बस पार्क चाहिँ thanks for watching.
ल guys, thanks for watching. अनि फेरि फेरि हेर्दै गर्नु होला, कमेन्ट गर्नु होला के कस्तो लाग्छ।
If you have any queries then don't hesitate to ask us.
चल्न त चले खाँदैन नि, चले थियो खै कहाँ बढिरह।
Okay, ठिकै 12:35 कति भयो त? ल bye, thanks for watching.
Bye bye.